प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टी अभिवादन, जय मसीह अनि नमस्ते। आशा छ तपाईहरू यो चिसो मौसममा परमेश्वरको प्रेम अनि परमेश्वरको अनुग्रहमा सुरक्षित रहनुभएको छ। सधैँ झैँ आज हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। हामी लूकाको पुस्तक 2 अध्यायको 10 देखि 11 पदसम्म आज हामी अध्ययन गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, आज म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार लिएर आएको छु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आज म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो भने के तपाईले उहाँसँग गर्नुभएको आफ्ना वाचाहरू र आफ्नो प्रतिज्ञाहरू पूरा गर्नुभएको छ? क्रिसमस आउँदैछ, चारैतिर झिलिमिली बत्तीहरू बल्दैछन्, क्यारोल गीतहरू गुन्जिरहेका छन्, संसारमा उत्सव छ। तर आजभन्दा 2025 वर्ष अगाडि परमधाम परमेश्वर मानिसको रूपमा यस संसारमा जन्म लिनुभयो। आज तपाईलाई म सोध्न चाहन्छु कि येशू तपाईं र हाम्रो जीवनमा फेरि जन्मिन चाहनुहुँदैछ भने के उहाँले तपाईको जीवनमा ठाउँ पाउनुहुन्छ? के तपाईको हृदय पनि उहाँलाई फेरि जन्माउनको निम्ति तयार छ? किनभने हाम्रो परमेश्वर कहिल्यै बाचा नतोड्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, तेरा सन्तानहरूलाई म समुद्रको बालुवा सरी बनाउनेछु, ती अनगिन्ती ताराहरू झैँ हुनेछन्। त्यो प्रतिज्ञा पूरा गर्नलाई 25 वर्ष लाग्यो, तर त्यो प्रतिज्ञा परमेश्वरले पूरा गर्नुभयो। यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा लेखिएको छ, एक कुमारी गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ। यो भविष्यवाणी पूरा हुनको निम्ति 700 वर्ष लाग्यो। प्रतिज्ञा पूरा गर्न परमेश्वरले ढिलाइ गर्नुभयो, तर बिर्सनु भएन। हामीले प्रार्थना गर्छौँ, तर जब ढिलो हुन्छ हामी हार मान्छौँ। तर याद गर्नुहोस्, परमेश्वरको ढिलोपन अस्वीकृति होइन, त्यो उहाँको सही समयको पर्खाइ हो। परमेश्वरले ढिलो गर्नुहुन्छ ताकि तपाईँको चरित्र तातो आगोमा परीक्षण होस्। हरेक मानिसले भनेको असम्भव कुराहरू परमेश्वरले सम्भव बनाउनुहुन्छ। मरियमले सोधिन्, यो कसरी सम्भव होला? लूकाको पुस्तक 1 अध्यायको 37 हामीले यो कुरा पाउँछौँ। तर त्यहाँनिर स्वर्गदूतले भनेका छन्, परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। जब युसुफले मरियमलाई छोड्ने सोच बनाए, परमेश्वरले सपनामा स्वर्गदूतहरूलाई पठाएर त्यो कुरा हुनलाई रोक्नुभयो। जब बेथलेहेममा कुनै पनि ठाउँ थिएन, परमेश्वरले गोठ उपलब्ध गराइदिनु भयो। जब शैतानले मानिसको हृदयलाई बन्द गर्यो, परमेश्वरले स्वर्गको ढोकाहरू खोल्नुभयो। आफ्नो जीवनमा हर पल हर समय तपाईँ भन्नुहोस्, परमेश्वरले असम्भव परिस्थितिमा पनि मेरो जीवनमा अचम्मका कामहरू गर्नुहुन्छ। तर उहाँ केवल त्यही जीवनमा चल्नुहुन्छ जहाँ विश्वास मर्दैन। परमेश्वरले आजभन्दा 2025 वर्ष अगाडि आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। अब पालो तपाईँको छ। उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँको निम्ति दिनुभयो। तपाईँले परमेश्वरको निम्ति के दिनुभएको छ? उहाँले आफ्नो पुत्र पठाउँछु भनेर बाचा गर्नुभएको थियो। तपाईँले पनि कुनै न कुनै बाचा परमेश्वरसँग गर्नुभएको थियो। त्यो बाचा तपाईँले परमेश्वरले पूरा गर्नुभएको जस्तै आफ्नो बाचा तपाईँले परमेश्वरसँग पूरा गर्नुभएको छ। तपाईँले सधैँ म नियमित प्रार्थना गर्छु, म नियमित मण्डलीको सेवा गर्छु, म एकअर्कालाई क्षमा गर्छु भनेर एउटा प्रतिज्ञा गर्नुभएको थियो। अब कहिले गर्ने? तपाईँ मण्डलीको सेवाबाट टाढा भइराख्नु भएको छ, तपाईँ अझै रिसमा हुनुहुन्छ। यो प्रतिज्ञा तपाईँ कहिले पूरा गर्नुहुन्छ? क्रिसमस केवल उत्सव होइन, यो एउटा सम्झना हो। परमेश्वरले तपाईँलाई सम्झनुभयो, अब तपाईँ पनि उहाँलाई सम्झनुहोस्। उहाँले तपाईँ र हाम्रो निम्ति स्वर्ग छोड्नुभयो, अब तपाईँ र हामीले पनि आफ्नो स्वार्थ छोड्नुपर्छ। जसरी परमेश्वरले क्रुसमा आफ्नो बाचा पूरा गर्नुभयो, अब तपाईँको पालो उहाँमा रहेर आफ्नो बाचा पूरा गर्नुहोस्।
यो क्रिसमसमा म नयाँ कपडा, नयाँ नयाँ खानेकुराहरू होइन, म नयाँ हृदय चाहन्छु। यो क्रिसमसमा म झिलिमिली बत्ती होइन, मेरो आत्मामा उज्यालो चाहन्छु। यो क्रिसमसमा म सबैलाई बधाई होइन, तर आत्मिक रूपमा म जिउँदो बलिदान दिन चाहन्छु। सायद यो क्रिसमस तपाईँको जीवनको अन्तिम क्रिसमस हुन सक्छ। के तपाईँ आज येशूको लागि फेरि नयाँ गरेर बाँच्ने बाचा गर्न सक्नुहुन्छ? उहाँले आफ्नो बाचा पुरा गर्नुभयो। अब तपाईँको पालो उहाँको निम्ति आफ्नो जीवन समर्पण गर्ने। आउनुहोस् हामी प्रार्थना गरौँ अनि भनौँ, प्रभु येशू, म तपाईँलाई स्वीकार गर्छु। म ढिलो भएँ, म कमजोर भएँ, तर तपाईँले आफ्नो प्रतिज्ञा मेरो जीवनमा पुरा गर्नुभएको छ। म आज मेरो बाचा नयाँ तरिकाले पुरा गर्नेछु। म मेरो हृदय तपाईँको हातमा दिन्छु। यो क्रिसमस तपाईँको जन्म उत्सव मात्र होइन, मेरो आत्माको पुनर्जन्म होस्। म तपाईँलाई प्रेम गर्छु, म तपाईँको आज्ञालाई पालन गर्छु, म तपाईँको निम्ति बाँच्नेछु। यो क्रिसमस केवल तपाईँ जन्मनु भएको दिन मात्र होइन, तर आज त्यो दिन हो म तपाईँमा फेरि नयाँ गरी जन्मिन चाहन्छु। प्रभु येशूको नाउँमा आमेन।